नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल भदौ महिनाको 15 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत सामग्री लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, चीन र दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 2, 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? मकवानपुरका युवा साहित्यकार रमेश बर्तौला, बिर्खे अन्जान। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 सालमा स्थापित यस पुरस्कारको राशि 42,000। यो पनि ध्यान दिनुहोला साथीहरू, 2042 सालमा स्थापना भएको 42,000 राशिको कहिलेकाहीँ सोध्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 3, रूपान्तरकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं योजना। सरकारले 2076 फागुन 19मा 15औं आवधिक योजना 2076-77 देखि 2080-81 पारित गरेको। 15औं पञ्चवर्षीय योजनाको अवधिमा गरिबीको दरलाई 11%मा सीमित राख्ने लक्ष्य लिएको छ साथीहरू। त्यसैगरी यस आवधिक योजनामा आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धित 2, रूपान्तरकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको। यो पनि सोध्न सक्छ साथीहरू, राष्ट्रिय गौरवका आयोजना कति छन् भनेर। तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले सन् 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको। त्यसैगरी प्रश्न नम्बर 5, लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 6, कोत पर्व र भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजेन्द्र विक्रम शाह। त्यसैगरी प्रश्न नम्बर 7, सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2019 पुस 1 गते। हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्वत 2063 पुस 15 देखि कार्यान्वयनमा ल्याइएको। यो महत्त्वपूर्ण छ साथीहरू, सोध्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 8, जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले के पनि भनिन्छ? डिएनए टेक्नोलोजी, डिअक्सिराइबोन्युक्लिक एसिड भनेको साथीहरू डिएनए भनेको। त्यसैगरी प्रश्न नम्बर 9, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा भएको थियो साथीहरू, काष्ठकलाको उच्चतम विकास। त्यसैगरी प्रश्न नम्बर 10, नेपालमा कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए साथीहरू। पहिलो पटक रु 100, 100, रु 100, रु 10 र 5 का कागजी नोट जारी गरेको थियो भने सदर मुलुकी खानाबाट जारी भएका ती नोटमा दस्तखत खजान्जी जनकराज थिए साथीहरू। यो पनि महत्त्वपूर्ण छ, कुन निकायले निकालेको थियो, दस्तखत गर्ने खजान्जी को थिए भनेर पनि सोधिरहेको हुन्छ। त्यसैगरी प्रश्न number 11, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27। विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो साथीहरू। प्रश्न नम्बर 12, कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? League of nation. यो प्रथम विश्वयुद्धपछि स्थापना भएको थियो साथीहरू, लिग अफ नेसन।
त्यसैगरी प्रश्न नम्बर 13, नेपाली सिक्काको इतिहासमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषाको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउनमा रु 1 को सिक्कामा। त्यसैगरी प्रश्न नम्बर 14, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध भने। त्यसैगरी प्रश्न नम्बर 15, प्रोक्सिमा बी के हो? पछिल्लो समय वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह रहेको छ साथीहरू। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ साथीहरू। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 गते। प्रश्न नम्बर 17, राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। प्रश्न नम्बर 18, शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो? विक्रम सम्वत 1991 फागुन, रिद्धि बहादुर मल्ल। प्रश्न नम्बर 19, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? विक्रम सम्वत 1920 इलामबाट भएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 20, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधिरहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 21, हिमाल पारीको जिल्ला मनाङको सिङ्गलखर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? 5002 मिटरमा उचाइमा रहेको छ साथीहरू। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्करखर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचो भन्दा बढी पाइएकोले अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको छ साथीहरू। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल चाहिँ 4919 मिटर अवस्थित रहेको छ भने यो चाहिँ तिलिचो भन्दा उचाइमा रहेको बारे सरकारको आधिकारिक निकायबाट पुष्टि हुन बाँकी रहेको छ साथीहरू, यो पनि ध्यान दिनुहोला। त्यसै गरी प्रश्न नम्बर 22, हरित सहर भनी हेटौँडा चिनिन्छ भने गुलाबी सहर भनी कुन सहरलाई चिनिन्छ? वालिङ, जुन स्याङ्जा जिल्लामा रहेको छ साथीहरू। त्यसै गरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी, त्यसै गरी बाल स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 23, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पताल, 2073 साउन 13 गते। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 24, सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? विक्रम सम्वत 2072 साउन 1 गते। प्रश्न नम्बर 25, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 26, संयुक्त राष्ट्रसङ्घ महासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि सन् 2006 सम्म। त्यसैगरी हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका। यो महत्त्वपूर्ण छ साथीहरू। कहिलेबाट नियुक्त गर्न सुरु गरिएको प्रथम उपमहासचिव को हुन्, त्यसैगरी अहिले हालको उपमहासचिव को रहेका छन् भनेर सोध्न सक्छ साथीहरू। यो सबै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी प्रश्न नम्बर 27, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गजा चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। यो चाहिँ नेपाल भारतको सीमा क्षेत्रलाई पनि 10 गजा भनिन्छ है साथीहरू। त्यसैगरी आजको लागि अन्तिम प्रश्न, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता कहिले भएको? सन् 2020 नोभेम्बर 15मा। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका।
यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।